पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
बिन्दुजीको डिजाइनरलाई चाहिँ माछा मनपर्छ, त्यो अनि विभिन्न जस्तो हुन्छ, एउटा एउटा चिजले मान्छेलाई गाइड गर्छ नि। भन्ने भए भन्नुभयो हुन्छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
दाईलाई नै घाइते बनाइदिनु भयो क्या, किनकि म दाई भएँ है।
असल हो, यो झन् एकदम मन पर्यो मलाई।
टिका दिदीको गीत मनपर्छ, उहाँ बिन्दुजीको गीत मनपर्छ भने बिन्दुजीको एउटा ल सानो ठुलो तपाईँले जे होला होला परे म बेरोला गीत आइदिनु थियो एउटा सानो ठुलो।
बिन्दुले साथ दिन्छ नि, म त सिङ्गर परिनँ।
तपाईँले पहिला सुरु गर्नु पऱ्यो नि त उहाँले त।
पहिलो नम्बरमा आहै माकुरी, पहिलो नम्बरमा औँठी बैना मारे मैले, पहिलो नम्बरमा औँठी बैना मारे मैले, पहिलो नम्बरमा, दोस्रो नम्बरमा, दोस्रो नम्बरमा आहै माकुरी, दोस्रो नम्बरमा बैना मार्ने धेरै आए, दोस्रो नम्बरमा बैना मार्ने धेरै आए, पहिलो नम्बरमा।
हे दोस्रो नम्बरमा हुर्केको छोरो हुमा संस्कारमा, तिमीले स्वर्ग पाउँछौ मेरो प्यारमा। मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने निड छन् कारमा। बेकारमा हतारमा मन नपर्दो धारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा। बरु घर ज्वाइँ भई बस मेरो दरबारमा। तिमीलाई माया गरी अर्कै दिलमा फुल्न सक्दिन म, सास फेर्न भुल्न सक्छु, सास फेर्न भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन म, तिमीलाई भुल्न सक्दिन म। जहाँ हेऱ्यो त्यही देख्छु तिम्रै सुन्दर मुहार, तिमी बिना शून्य लाग्छ मलाई सारा संसार, मलाई सारा संसार। जहाँ हेऱ्यो त्यही देख्छु तिम्रै सुन्दर मुहार।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
बिन्दुजी नमस्ते, अनलाइन टिभी अनलाइन हरपलमा स्वागत छ।
Thank you so much हजुरलाई।
फर्स्ट अफ अल त निकै खुसीको दिन यो त होइन, आफूले काम गरेको यो हुन्छ नि फल भनौँ न।
एकदम एकदम। हजुर
हुन त अवार्ड त यो एउटा मात्रै पाएको होइन, धेरै पाइसक्नु भएको छ यो गीतले।
हजुर
स्पेसली बिन्दु परियारलाई यो अवार्डले जहिले पनि सेसनहरूमा पोइन्ट पोइन्टमा उभ्याइराखेको हुन्छ त।
हजुर हजुर, एकदमै एकदमै। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो दर्शकहरूले, श्रोताहरूले नै, उहाँहरूको कारणले नै चाहिँ नै हो। अब उहाँहरूले नै यो गीतलाई यति धेरै मन पराइदिनु भएको छ। युट्युबमा पनि 4 करोड भ्युज चाहिँ क्रस भइसकेको छ। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको मायाले नै गर्दाखेरि हो सायद धेरै यो गीतबाट चाहिँ धेरै अवार्डहरू पाउन सफल भएकी छु म चाहिँ।
कि गायिका त आफैमा एकदमै राम्रो हुनुहुन्छ, हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ, तर मोडल नायिका जस्तो पनि देखिरहनु भएको छ।
हो र? Thank you so much. हजुरको हेर्ने नजर भन्छ नि त्यो ब्युटिफुल देख्नु भएकोमा।
आज त्यस्तै अब आज ड्रेस पनि त्यस्तै, मेकअप त्यस्तै राम्रो स्टाइल होइन।
हजुर हजुर हजुर, thank you so मच.
अनि कता कता गलामा माला देख्दा भाइ हाम्रो दसैँ त आउँदैछ, तिहार आएको फिल पनि भइरहेको छ क्या माला, सयपत्रीको माला देख्दा।
हजुर, होइन होइन, यो जस्ट सम्मान गरेर चाहिँ दिनुभएको, त्यो सम्मानको लागि पनि धन्यवाद दिन चाहन्छु अर्गनाइजर टिमलाई चाहिँ।
एकदमै मुस्कान धेरै मिठो छ तपाईँको।
हो र? Thank you. अब आज यति धेरै तारिफ ल के दिउँ भन्ने भन्न मन लागिरहेछ मलाई।
अहिले ब्याकमा चाहिँ
ओके, धेरैजना गायक गायिकाहरू अब आफ्नो गीतमा आफै नै मोडलिङ गर्नु थाल्नु भएको छ, धेरैजनाले गर्नु भएको छ होइन, तर तपाईँ पनि भएन प्ले गर्ने होइन?
एकदम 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 मैले गरेको छैन। मैले भन्दै थिएँ हजुरले ठ्याक्कै मैले त्यो भन्न खोजेकै चाहिँ एन्सरको चाहिँ क्वेसन गरिदिनु भयो कि। म त्यसको लागि चाहिँ प्रिपेयर गर्दैछु, बिचमा गीतहरू पनि गरिराखेकै छैन। प्लस म चाहिँ त्यति धेरै गीतहरू पनि आइराखेको छैन। मैले चाहिँ गर्न खोजेको कारण चाहिँ म आफै पनि मोडलिङबाटै आफूलाई परिचित गराउन चाहन्छु कि त्यसको लागि वर्कहरू पनि गरिराखेको छु। प्लस मैले डान्सहरू पनि 1, 2, 3 वर्ष भयो सायद लगातार सिकिराखेको छु। प्लस पहिलेदेखि नै गर्थेँ, तर पनि यो गाउने मात्रै नभएर आफूमा भएको अरू ट्यालेन्टलाई पनि किन नदेखाउने त दर्शकहरूको सामु भनेर चाहिँ त्यो कुरालाई पनि अब मैले बिस्तारै ल्याउने कोसिसमा छु। जे होस् गीतलाई मन पराइदिनु भएको छ, प्लस मेरो डान्सलाई, मेरो मोडलिङलाई मन पराइदिनु हुन्छ कि हुँदैन त्यो त थाहा छैन होइन, प्लस आएपछि मात्रै थाहा हुन्छ त्यो कुरा चाहिँ। तर मैले चाहिँ आफ्नो सक्दो कोसिस चाहिँ गरिराखेको छु।
सायद पहिलो पहिलो पटकै होला है अडियन्सले नयाँ कुराको खुलासा अथवा जानकारी पाउनु भएको कि डान्स पनि सिकिरहनु भएको छ, मोडलिङ गर्ने सोच छ होइन।
हजुर हजुर, एकदम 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 एकदम।
अब मुभीहरूमा अफर
प्लस बिचमा चाहिँ म एकदमै मोटाइरहेको थिएँ कि 65 केजी पुगेको थिएँ त्यतिखेर।
आज फिट एन्ड फाइन हुनुहुन्छ है,
अहिले चाहिँ लगभग 9 केजी चाहिँ लस गरिसकेँ मैले। त्यो मोडलिङ गर्नको लागि यति धेरै हार्डवर्क गरिरहेको छु, तर मन पराइदिनु हुन्छ कि हुन्न भन्ने त्यो कन्फ्युजन चाहिँ छ। अब जे होस् हाम्रो गीत आइसकेपछि प्लस भिडियो आइसकेपछि नै थाहा हुन्छ मन पराइदिनु हुन्छ कि हुन्न, स्वीकार्नुहुन्छ कि हुन्न बिन्दु परियारलाई चाहिँ भनेर।
बिहान बिहान मर्निङ वाक जानुहुन्छ, के छ रनिङ हुन्छ नि, नत्र लाइफ ड्यामेज हुन्छ।
गर्छु, गर्छु, रनिङ पनि गर्छु। म रनिङ चाहिँ गर्दिनँ, तर अहिले जिम गरिराखेको छु।
हामीले एकताका हाम्रो शिशिर भण्डारीको जन्मदिनको अवसरमा त्यो बेला चाहिँ मैले मोटी देखेको थिएँ कि त्यो पलमा चाहिँ होइन, अहिले चाहिँ बहिनी जस्तो देखिरहेको छ।
हजुर हजुर, मोटी नै थिएँ त्यतिखेर म। 9 केजी अनि लस भइसक्यो त्यतिखेर चाहिँ, लगभग अहिलेभन्दा 4-5 किलो जति त्यतिखेर वेट घटाउने उसमै थिएँ, जे होस् क्रममै थिएँ।
किनकि अघि अवार्ड थाप्न जाँदा पनि मैले तपाईँ हुनुहुन्छ र उहाँ हो र भन्ने टाइपको बिन्दु हो र भन्ने टाइपको भइरहेको थिएँ।
एकदमै
त्यो बेलामा नर्मली 4-5 महिना अगाडि होला सम्भव भएन, त्यहाँदेखि त्यति मोटी अहिले यति बहिनी जस्तो देखिनु भएको छ, बिन्दुको कान्छी बहिनी जस्तो देखिएको छ, कसरी बिन्दु हो भने कन्फ्युज भइरहेको थियो कि यति स्लिम हुनुभएछ।
हजुर हजुर एकदम एकदम thank you so much. त्यो यति धेरै तारिफ गरिदिनु भएको छ कि सो मैले पनि अब गायिका गीत मात्रै गाउने नभएर त्यसमा आफूले पनि अब त्यो भएको ट्यालेन्टहरू देखाउने त्यो हुन्छ। मलाई चाहिँ जे होस् खुसी लागिरहेछ, आफूले गर्ने कामहरू चाहिँ गर्न पाइरहेको छु, त्यो भएर पनि।
तपाईँलाई पर्खिनेहरू कतिजना होला है होइन, पर्खेर बस्ने होइन, भन्नु भएको छैन पर्ख पर्ख मायालु भन्ने होइन।
पर्खिने त्यो त थाहा भएन। गीत त भयो, अभियसली गीत भएअनुसार मान्छेले त हुँदैन नि।
गीत त छँदैछ, तपाईँको लाइफमा पनि हुन्छ इन्ट्री गर्नेवालाहरू हुनुहुन्छ होला नि त, पर्खेर बस्ने त पर्खाउने पर्ख भन्ने।
हजुर अब हेरौँ, त्यो त अब समयले बताउँछ, सबैभन्दा अगाडि केही पनि थाहा हुँदैन।
अहिलेसम्म भएको छ मान्छे त्यस्तो प्रश्नहरू आएको छैन पर्ख मायालु भन्ने आउँछ?
आउँछ आउँछ आउँछ, किन नआउनु, खुसी लाग्छ।
खुसी लाग्छ होला, यति राम्रै हुनुहुन्छ त्यस्तो भाग्यमानी केटाहरू।
खुसी लाग्छ।
मेरो त रिप्लाई नै दिनुहुन्न त तपाईँले, पेन्डिङमा राखिदिनु भयो त
हो र हो र, मैले सायद हेरेको छैन होला, नत्र दिइराखेको हुन्छ, दिइराखेको हुन्छ।
ल हो र भन्नुहुन्छ। हुन त अब गायिका नायिका मोडलहरूलाई पनि गाह्रो हुन्छ, धेरैजना पनि व्यस्त पनि हुनुहुन्छ।
हजुर हजुर, हामी विभिन्न कार्यक्रमहरूमा बिजी पनि भइरहेको हुन्छौँ, प्लस गीतहरू रेकर्डिङहरू पनि भइरहेछ। अहिले फेरि नयाँ गीतहरू गर्ने कोसिसमा छु, त्यो भएर।
बाहिर तपाईँलाई रियाक्सन मात्रै चाहिएको थियो, मैले पठाएको छैन, तर रिक्वेस्ट पठाउनेवालामा हो।
त्यसो भए सिधै एक्सेप्ट हुन्छ, त्यो भएर पनि भएको भनेको हुन सक्नुहुन्छ हजुरले।
ओके, यति बेला हामीलाई धेरै लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ होइन, पक्कै पनि पर्ख अरू गीत पनि सुन्छौँ, तर एकदमै यो माहौल त होइन हामीले गीत गाउने होइन, गाउने बजाउने माहौल त होइन, तर खुसी साभार गर्ने माहौल हो, समय हो। तर पनि गायिका भइसकेपछि नाच्नु न भन्ने कुनै एक्टिङ गर्नु भन्नु मिल्दैन हामीले, तर सानो टुक्रा भयो भने पक्कै पनि अडियन्सलाई वाह बिन्दु हो कस्तो राम्रो स्वर त्यो टाइपको हुनु पऱ्यो है सानो।
हजुर एकदम, हजुर एकदम गीत नै गाउनुपर्छ अभियसली। एकदम एकदम। मैले आज नै यही गीतबाट अवार्ड पाउन सफल भएको गीत चाहिँ पर्ख पर्ख मायालु नै गाउन चाहन्छु। सम्पूर्णको लागि चाहिँ डेडिकेट गर्न चाहन्छु। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
Thank you.
Okay, Nepali गीत सङ्गीत क्षेत्रको रेलमा त दौडिरहनु भएको छ तपाईँ होइन? अब प्रेम सम्बन्ध पनि कुरा आउँछ, के छ प्रेम बिना त बाँच्न सकिँदैन, प्रेम पनि चाहिन्छ लाइफमा होइन? के तपाईँको त छ्यासछुस केही कुरा भन्नु सुन्दैन मैले, कि छँदै छैन कि व्यस्त हो कि हो र?
हजुर एकदम। मैले सायद नभनेर पनि होला, यसको बारेमा चाहिँ अहिले भन्न चाहन्न होइन, बिस्तारै दर्शकले थाहा पाउनुहुन्छ।
बिस्तारै कस्तो मतलब विवाह भइसकेपछि मात्रै थाहा पाउने भन्ने त
बिस्तारै सस्पेन्स।
भनेपछि कोही न कोही चाहिँ कहीँ न कहीँ चाहिँ सपनाको राजकुमार रहेछ बिन्दुको भन्ने जानकारी सोचे हुन्छ होइन?
एकदम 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 एकदम। हजुर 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 एकदम।
र तपाईँको डिजाइनर पनि आउनु भएको छ, यहाँ एकचोटि आइदिन्छ, यति राम्रो डिजाइन गरिदिने मान्छे होइन?
उहाँ झन् कति राम्री।
त्यसले डिजाइन आफै दिएको भने बोल्नै मन लाग्छ, बोल्दा बोल्दै धेरै बोल्छु।
अब कस्तो भनेको बाबा, ल ल आउनु।
यहाँ धेरै नरिसाउनु होला तपाईँ, यति राम्रो मान्छे, यति राम्रो बनाइदिने मान्छे। यहाँ कुरा आउँछ, कामको कुरा आउँछ, डिजाइन यति राम्रो गरिदिनु भएको छ, धेरै सिँगार दिनुभएको छ होइन?
रिसा त सुहाउँदैन।
दाम चाहिँ के छ?
बिन्दुले आफै भन्छ दाम अफिसली अरू डिजाइनरभन्दा कमै भएर होला सायद। अहिले भर्खर सैमा श्रेष्ठको पनि मैले थापिदिएँ अवार्ड, किनभने ऊ बेल्जियममा छ होइन, मलाई थाहा छ। जो दिदी रजनी प्रधान दिजूले मलाई बोलाउनु भएको थियो, इन्भाइट गर्नुभएको थियो युरोप, अहिले उहाँहरूसँगै ऊ छ होइन, त्यही भएर उहाँको अवार्ड लिँदै। प्रायः सिङ्गरहरू सबैजनाले माया गरेर पनि होला, एक त काजललाई होइन, काजलको डिजाइनरलाई पनि माया गरेर होला, र चिप एन्ड बेसै होइन बिन्दु, कस्तो लाग्छ?
हजुर एकदम मनपर्छ, त्यो भएर मलाई उहाँको डिजाइन चाहिँ एकदमै मनपर्छ कि।
हुन त धेरै सेलिब्रेटीहरूलाई डिजाइन गरिदिनु भएको छ उहाँले होइन?
सो धेरै प्रोग्रामहरूमा उहाँको नै गरिरहेको हुन्छु मैले, उहाँको ड्रेस नै हुन्छ प्रायः जसो, एकदमै मनपर्छ उहाँको चाहिँ।
चित्त बुझ्छ है त। हुन त धेरै सेलिब्रेटीहरूको गरिदिनु भएको छ, धेरै नायक नायिका मोडलहरू गरिदिनु भएको छ होइन?
हजुर एकदम एकदम एकदम।
तर मान्छे आफैमा सजिलो छ।
उहाँसँग काम गर्न पनि सजिलो छ कि, अब कहिलेकाहीँ ढिला हुन्छ होइन, कस्तो टाइममा भन्छु नि मैले कहिलेकाहीँ दिदीले एकदम भोलि पर्सि जानुपर्ने हुन्छ, अनि आज अर्डर दिनु पऱ्यो भने अनि आजको अब भोलिको भोलि नै गरिदिनुहुन्छ कि, त्यो भएर नै सायद मलाई चाहिँ उहाँसँग काम गर्न एकदम सजिलो लाग्छ। हामीले आफूले भनेको टाइममा गरिदिनुहुन्छ कि, उहाँ बिजी भए पनि हाम्रो लागि चाहिँ टाइम छुट्याइदिनुहुन्छ।
हुन त तपाईँहरू नायक नायिका गायक गायिका मोडलहरू आफैमा राम्रो हुनुहुन्छ, राम्री हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, राम्रो सबैजना हुन्छ, तर उहाँको स्पेसल ड्रेसले पनि धेरै राम्रो बनाइदिने कार्य गरेको हुन्छ।
एकदम एकदम। अहिले त अब ड्रेसअप मेन भनेको ड्रेसअप नै हो कि, ड्रेसले पनि एकदमै 50% भूमिका चाहिँ ड्रेसअपले नै खेल्छ जस्तो लाग्छ मलाई अहिलेको टाइममा चाहिँ, जस्तो लाग्छ।
काजलजी, तपाईँ फोटो खिच्नमा व्यस्त?
हजुर होइन, म भिडियो खिच्नमा व्यस्त।
व्यस्त? ओके,
अभियसली यस्तो ड्रेस भन्ने कुरा कस्तो हुन्छ भने ड्रेसले नै मान्छेको
पर्सनालिटी
पर्सनालिटी अनि त्यो मान्छे कुन लेभलमा छ भनेर अभियसली ड्रेसले नै देखाउँछ, चाहे त्यो सस्तै कपडा होस् होइन। म चाहिँ एकदम एक्सपेन्सिभ कपडा लाउन यहीँ छ सिङ्गर, एकदमै राम्रो सिङ्गर अहिलेको होइन, चल्दो बल्दो एकदमै अवार्ड पाइसकेको छ बिन्दुले त, म उसको सबै गीतको फ्यान हो। उसले आफै तपाईँलाई भन्छ चिप एन्ड बेस्ट प्राइसमा राम्रो ड्रेस स्टाइलिस लाऊ भन्ने, किनभने उनीहरू मेरोमा आउँछ, मैले उनीहरूलाई सजेस्ट गर्ने नै हो कि, किनभने 30-40 हजारको लुगा मात्र राम्रो हुन्छ भन्ने छैन। 10-12 हजार, 8 हजारको, 7 हजारको लुगा मैले भर्खरै उसलाई दुबई जाँदा पनि राम्रो ड्रेस चाहिँ बनाइदिएको थिएँ। अब बिन्दुले कस्तो लाग्यो भन्छ उसले होइन।
भनेपछि काजलजीको ड्रेस चाहिँ नर्मल साधारण मान्छेले लाउन सकिँदैन अथवा लाउने क्षमता हुँदैन भन्ने बुझौँ हामी, के छ?
अहिले होइन, साधारण मान्छेले लाउनु सक्छ, साधारणदेखि लिएर नै यस्तो हुन्छ। फेरि साधारण मान्छेले लाउनु सक्दैन र सेलिब्रेटीले मात्र लाउनु सक्छ होइन। मलाई साधारण मान्छेले भन्दा सेलिब्रेटी नै यहाँ हुनुहुन्छ होइन, साधारण मान्छेले भन्दा सेलिब्रेटीले नै कम प्राइस दिन्छ। त्यो तपाईँले यहीँ सेलिब्रेटी हुनुहुन्छ सोद्धा हुन्छ, बरु साधारण मान्छेबाट मैले नाफा कमाउनु सक्छु होला होइन, थोरै डिस्काउन्ट चाहिँ हुन्छ।
थोरै डिस्काउन्ट चाहिँ हुन्छ होइन नि?
साधारण मान्छेबाट बरु मैले नाफा कमाउनु सक्छु, तर सेलिब्रेटीबाट सक्दिनँ, किनभने म आफै एउटा डिजाइनर भएपछि एउटा फेसबुक, इन्स्टाग्राम, वाट्सएप सबै गरेर हामीले अफिसली एउटा ड्रेस रिपिट गरिदिनु भने झन् सेलिब्रेटीलाई कति ड्रेस चाहिन्छ होला होइन। अब हरेक कार्यक्रम भइरहेको हुन्छ उनीहरूको गीतको लागि, कहाँ कहाँ बाहिर हरेक क्षेत्रमा गइरहेको हुन्छ, एउटै देशमा पनि हजारौँवटा पर्फर्मेन्स हुन्छ उहाँहरूको। त्यही भएर चिप एन्ड बेस्ट ड्रेस बनाऊ, रिपिट नगर, चेन्ज गरिराख भन्ने सजेसन चाहिँ मेरो।
जनता जान्न चाहन्छ कतिसम्म तिर्नुहुन्छ होला?
अहिले नभनौँ होला है।
होइन भन, कम प्राइसदेखि हाई लेभलसम्म।
नर्मली भन्दिनँ म, मतलब त्यो एक्ज्याक्ट भन्दा पनि यतिसम्म भन्ने टाइपको।
यो ड्रेस कतिमा बनाउनु भएको अरे? अब म उहाँलाई नै सोध्न चाहन्छु।
यो त 8800
8800मा बनाएको ड्रेस हो।
वास्तवमा नढाँटी भन्दा कतिको राम्रो गाउनुहुन्छ उहाँले, तपाईँ भनिदिनुहोस्।
एकदमै राम्रो। म I love, मलाई त एकदमै मनपर्ने सिङ्गर, सिरियसली भित्र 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 एकदमै भित्र आत्मा, म बिन्दुको फ्यान हो होइन, मलाई एकदम मनपर्छ।
आफ्नी बहिनी भनेर, आफ्नी बहिनी साथी भनेर बाहिरदेखि नभन्नु, भित्रदेखि भन्नु।
टिका पर्साई पनि मलाई मनपर्छ, अघि मैले उहाँको बारेमा बोलेँ स्टेजमा होइन। अब अहिलेको चल्दो बल्दो गीत होइन, कसले गायो त?
ल साँच्चै हो भने तपाईँलाई टिका दिदीको गीत मनपर्छ, उहाँ बिन्दुजीको गीत मनपर्छ भने बिन्दुजीको एउटा ल सानो ठुलो तपाईँले जे होला होला परे म मेरो होला गीत आइदिनु नि त एउटा सानो ठुलो।
बिन्दुले साथ दिन्छ नि, म त सिङ्गर परिनँ।
तपाईँले पहिला सुरु गर्नु पऱ्यो नि त, उहाँले त
पहिलो नम्बरमा आहै माकुरी, पहिलो नम्बरमा
दोस्रो नम्बरमा हाय हाय माकुरी
दोस्रो नम्बरमा आहै माकुरी दोस्रो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
Thank you so much,
आमामा खतरनाक गाउनुहुन्छ त यार, के हो राम्रो
Thank you दिदी, हजुरको स्वर पनि एकदमै राम्रो
thank you, thank you
गाउनु भएको छ है।
राम्रो
so much.
अब फेसन डिजाइनर आफ्नो ठाउँमा छ, एउटा गाना पनि जे होला होला निकालिदिउँ।
अभियसली तपाईँहरूको माया साथ भयो भने सबैले यही सजेस्ट गरिरहेछ। I love, किनभने मलाई सङ एकदमै एकदमै मलाई भोइसलाई मलाई सिङ्गरहरू एकदमै मनपर्छ।
गाइड गर्ने मान्छे छँदैछौँ।
I love song, गीत मनपर्ने भएर पनि गीतहरू गुनगुनाइराखेको भएर पनि सायद तपाईँहरूलाई मन परेको होला भन्न चाहन्छु होइन।
बिन्दुजी के छ खबर अब?
हजुर
यति राम्रो मान्छे सबै लाखौँ करोडौँ अडियन्सले मन पराइदिनु भएको, धेरै फ्यानहरू छ तपाईँको होइन, तर स्पेसली मलाई पनि एकदम मनपर्ने सिङ्गर, सायद अब यसमा त धेरै बहिनी नै हुनुहुन्छ, बहिनी नै भनेर एक्सपेक्ट गर्छु म, तर एउटा बहिनी भन्दा पनि कलाकारमा मेरो दिदी हुनुहुन्छ कला क्षेत्रमा चाहिँ
ठिक छ हजुरले एकदम।
हजुर
होइन, एउटा ट्यालेन्टमा चाहिँ दिदी, तर यसमा सायद बहिनी होला। तर पनि म आफैलाई पनि एकदम मनपर्ने गायिका, हामी धेरै ठाउँमा एक दुई ठाउँ प्रोग्राममा पनि भेटेको छौँ, तर प्रत्यक्ष कुरा अलिक कम भएको अवस्था। अहिले चाहिँ अब फेरि एउटा गीत सुनाउन सानो
अहिले चाहिँ हाम्रो यो घरबारमा गीत सायद सुन्नुभएको छ होला हजुरले पनि, भर्खर मात्रै करोड क्लबमा प्रवेश गरेको छ यो गीतले पनि। सो सन्तोष सुनारजीको शब्द सङ्गीतमा थोरै गुनगुनाउन चाहन्छु।
हुर्केको छोरो हुमा संस्कारमा, तिमीले स्वर्ग पाउँछौ मेरो प्यारमा। मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा।
मलाई यो सङ पनि मनपर्छ।
बेकारमा हतारमा मन नपर्दो धारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा, बरु घर ज्वाइँ भई बस मेरो दरबारमा।
Thank you.
यस्ता यस्तो गीतहरू, यति राम्रो गीत यो, यति टिकटकमा यति भाइरल भएको गीत,
वा यो सङ यो पनि मलाई मनपर्छ, एकदमै एकदमै मनपर्छ।
एकदमै धेरै
एकदमै धेरै हद से ज्यादा भनौँ न होइन, एउटा हिन्दीमा हस
प्रोग्रामहरूमा पनि गाउँदाखेरि चाहिँ एकदमै धेरै हल्ला आउँछ क्या यो गीतमा चाहिँ, एकदमै मजा आउँछ यो गीत मा चाहिँ पर्फर्म गर्दाखेरि आफूलाई एकदम छुट्टै किसिमको आनन्द आउँछ क्या
मजा आउँछ। निकै भाग्यमानी गायक, निकै गायिका, निकै लक्की गायिका भन्न पनि चाहन्छु, निकै इमान्दारिता गायिका, सिम्पल गायिका होइन, एकदम लक्की पनि भन्छु।
एकदम।
एकदम राम्रो राम्रो गायक गीत एकदम पाएको, उहाँले छुने बित्तिकै गाउने बित्तिकै यति बजार पिटेको देखिन्छ कि एकदमै
लकी गायिका किनभने राम्रो राम्रो सङ पाएको छ एउटा, अनि अर्को जुन सङ उसले गायो त्यो हिट होइन, त्यो भएर चाहिँ अभियसली लकी गायिका भइहाल्यो।
म धेरैमा काम गर्दिनँ कि, थोरै सिलेक्टेड कामहरू मात्रै गर्छु। त्यही भएर पनि मैले अघि भनिसकेँ, मैले बिचमा काम नै गरिराखेको छैन, तर राम्रो राम्रो दिने कोसिस गर्छु कि लामो समयसम्म समय बिताउने होइन, त्यसमा अध्ययन गर्ने, अनि त्यसपछि मात्रै चाहिँ बजारमा ल्याउने गीतहरू। त्यो भएर पनि सायद मैले गाएको गीतहरूलाई चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ कि, श्रोताहरूले सुन्दाखेरि यति मिठो मानिदिनुहुन्छ अनि यस्तो धेरै राम्रो रेस्पोन्स दिनुहुन्छ।
सुन्नुहुन्छ है तपाईँले छोइदिएपछि होइन, त्यो पनि छ कि एउटा उपनाम दिइरहनु भएको छ मिडियामा, छोइदिएपछि सुन हुन्छ, हिरा हुन्छ।
खै अब हजुर हजुर मैले त काम गर्ने हो होइन, तर हाम्रो दर्शकहरूलाई नै त्यसको श्रेय जान्छ, उहाँहरूले नै मन पराइदिएर हो। सायद धेरैजना पनि लाग्नु भएको छ नि त साङ्गीतिक क्षेत्रमा, धेरैजना कलाकारहरू हुनुहुन्छ, त्यसमा पनि अब मैले गाएको गीतहरूलाई त्यति धेरै माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, सो उहाँहरूलाई नै यसको धन्यवाद जान्छ।
ओके, यति बेला हाम्रो दिजु पनि हुनुहुन्छ, दिदी एफएममा आइदिनु हजुर पनि। सम्मान धेरैजना ब्युटिसियन हुनुहुन्छ, हाम्रो डिजाइनर भएर सिङ्गर पनि हुनुहुन्छ। दिदी स्वागत छ हजुरलाई पनि,
thank you so much भाइ।
निकै राम्रो देख्नु भएको छ आज।
Thank you, म राम्री नै छु।
उहाँको गीत चाहिँ फर्स्ट अफ अल त अब तपाईँको आफ्नो कार्यक्षेत्र त छँदैछ होइन, उहाँको गीत चाहिँ कतिको सुन्नुहुन्छ?
पहिलो नम्बरमा सब
सबै किसिमको गीतहरू सुनिरहेको हुन्छु, उहाँको पनि सुनेको छु मैले।
दिदी नै मोडल जस्तो देख्नुहुन्छ क्या।
Thank you, जिस्काउनु भयो अहिले चाहिँ।
मेरो एकदमै प्यारी दिदी है, अनि उहाँ चाहिँ उहाँको चाहिँ उहाँले इन्ट्रोडक्सन गरिदिन्छु बिन्दुसँग। खासै सङ सुने पनि गीत चाहिँ फ्यान हो दिदीलाई, सबै सङ मनपर्छ र पनि इन्ट्रेक्ट भएको छैन। उहाँ चाहिँ एकदम राम्रो ब्युटिसियन, रोज श्री विकास तालिम केन्द्र हाम्रो कालीमाटीमा छ। उहाँ चाहिँ सिङ्गर दिदी है, मेरो बहिनी पनि एकदम मेरो प्यार अघि देखिहाल्नुभयो, कस्टमर मेरो।
मैले उहाँलाई फेममा ल्याउनुलाई चाहिँ तपाईँको फाइदाको लागि, I mean तपाईँलाई नै फाइदाको कुरा नगरौँ, जरुरीको लागि, किनकि हामीलाई बरु मेकअप चाहिँदैन, तपाईँहरूलाई अब होइन एकदमै राम्रो हुनुहुन्छ उहाँको।
एकदम एकदम हामी त्यही एकदम चाहिन्छ नि,
अभियसली ब्युटिसियन यहाँ हुनुहुन्छ, डिजाइनर यहाँ हुनुहुन्छ, पत्रकार सबै भाइहरू यहाँ हुनुहुन्छ।
चाहिन्छ नि।
My God, के चाहियो त सिङ्गरलाई अरू होइन। त्यो भएर
आज सम्मान पनि थाप्नुभयो, खुसी लाग्यो।
एकदमै खुसी लाग्यो, धेरै सम्मान थापिसकेँ आजसम्म आउँदाखेरि।
मेरो दुईवटा घरै भरिएछ भन्दा हुन्छ, पुरै प्यासेजभरि सम्मानै सम्मान, एउटा अफिसै बनेको छ सम्मानले। तर अहिले चाहिँ आज अझै यो जुन औद्योगिक शान्ति जुन म्युजिक अवार्ड छ यसमा चाहिँ एकदम हाम्रो सन्दीप भाइ र सूर्य भाइलाई एकदम thank you so much भन्न चाहन्छु हृदयदेखि नै। मलाई यस काबिल सम्झेर जुन सम्मान गर्नुभयो एकदम खुसी छु।
बिन्दुजीलाई पनि, किनकि हामीले अग्रज दिदी नै हुनुहुन्छ होइन, किन अग्रज दिदीहरू तपाईँलाई एउटै फिल्डको म एउटा चाहिने क्या, एउटा हात पाँचवटा लामो छ पाउला हुन्छ भने जस्तै तपाईँहरू तिनैजना एउटै क्षेत्रको काम लाग्ने एकअर्कालाई, किनकि उहाँ बिना तपाईँ चाहियो, तपाईँको लागि उहाँ चाहियो होइन।
एकदम एकदमै खुसी लागिरहेछ क्या उहाँहरूसँग इन्टरभ्यू। हजुर, एकदम, हजुर, एकदम एकदम। हामी एउटै फिल्ड एउटै नभए पनि हामी चाहिँ रिलेटेड हुन्छ क्या
कति खुसी।
नङ मासु जस्तै भनौँ न।
एकअर्कासँग, नङ मासु जस्तै सम्बन्ध हुन्छ नि त। अब ब्युटी।
तपाईँ स्टिल राम्री त हुनुहुन्छ, अझै पनि चम्काउने काम उहाँहरू दुईजना मिलेर।
हजुर हजुर, म राम्री छैन जस्तो लाग्छ वास्तवमा उहाँहरूको। अहिले त्यही हो, अब मेकअपहरू होइन, हेयर स्टाइलहरू अघि भनिहाल्नु भयो, अनि प्लस ड्रेसअप होइन, मेन त भइहाल्यो, अनि सबै कुराले राम्रो देखिने हो नि त।
Okay, thank you so much दिदी। ओके, तपाईँहरूलाई पनि thank you so much. लास्टमा हामी जाँदा जाँदै एउटा गीत सुनौँ, जुनै भयो नि हजुरलाई मनपर्ने कुनै पनि आफ्नै।
सुन्ने एउटा गीत गाउन चाहन्छु। एउटा एकदमै हाम्रो उसमा चाहिँ सिआरबिटी मा चाहिँ पिआरबिटी एकदमै धेरै डाउनलोड हुन सफल भएको गीत गाउन चाहन्छु।
तिमीलाई माया गरी अर्कै दिलमा फुल्न सक्दिन म, सास फेर्न भुल्न सक्छु,
वाउ
सास फेर्न भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन म, तिमीलाई भुल्न सक्दिन म। जहाँ हेऱ्यो त्यही देख्छु तिम्रै सुन्दर मुहार, तिमी बिना शून्य लाग्छ मलाई सारा संसार, मलाई सारा संसार। जहाँ हेऱ्यो त्यही देख्छु तिम्रै सुन्दर मुहार।
वाउ
Thank you.
तपाईँको यो गायकीपन, तपाईँको स्वर, तपाईँको जुन शैली छ, दाईलाई नै घाइते बनाइदिनु भयो क्या।
असम हो यो झन् एकदम मन पर्यो मलाई, यो स्लो टाइपको रहेछ।
किनकि म दाई भएँ होइन, यो गाउने उहाँको शैली, भोकल जुन ट्यालेन्ट छ नि, म दाई हो नि, दाईलाई नै घाइते टाइपको भइसक्यो। यति मिठो गाउनुहुन्छ। मैले
भनेपछि दिवानाहरू त के हुन्छ भनेर सोच्नु न।
भन्नु खोजेको मैले दाजुभाइ नै फिदा छ उहाँको कलामा, उहाँको भोकलमा भने फ्यानहरू कस्तो होला।
हजुर
त्यही कारणले यति धेरै फ्यान कमाउनु भएको छ, यति धेरै चर्चा कमाउनु भएको छ, यति धेरै लोकप्रियता छ, यति धेरै माया गर्नु छ। जहाँ बिन्दु परियार उभिनुहुन्छ त्यहाँ चाहिँ स्टेज भाँच्ने टाइपको पर्फर्म गर्दा धेरै लाइभ पर्फर्म अनलाइन युट्युबमा हेर्न सकिन्छ होइन।
एकदम हजुर, म
ओके डियर, अल the
एकदमै खुसी लाग्छ।
हजुर एकदम thank you so much.
बेस्ट है। आगामी दिनमा पनि हामी सँगै रहौँ, सँगै।
So dancing फेरि पनि आफूले डान्स गरेर चाहिँ गीत निकाल्दैछु होइन, त्यसपछि पनि कन्टिन्यू गर्ने सोच छ। जे होस् मेलोडियस गीतहरू म चाहिँ आफूले एकदमै धेरै मनपर्ने भनेको मेलोडियस गीत नै हो, किनभने जीवन्त भइरहेको छ क्या। डान्सिङ गीतहरू आउँछ भएर हराउँछ होइन, तर पनि मेलोडियस भनेको चाहिँ अब जीवन्त आजको दिनभन्दा अब 10 वर्ष पछाडि सुन्दाखेरि पनि आनन्द हुन्छ नि त छुट्टै। त्यो भएर मैले आफूलाई मनपर्ने भएको कारणले गर्दाखेरि पनि मेलोडियस गीतहरू पनि ल्याउने कोसिसमा रहनेछु, गर्नेछु। So thank you so much.
अब चाँडै thank you so much होइन।
यो हामीलाई चाहिँ हजुर यसरी दर्शकहरू सामुमा चाहिँ
Thank you. म चाहिँ तिमीलाई कङ्ग्रेचुलेसन्स भन्दै बिदा भएँ है।
thank you so much.
Thank you so much तपाईँहरूलाई पनि।
यसरी दर्शकहरू सामुमा चाहिँ जोड्ने कोसिस गरिदिनु भयो, प्रयास गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई जति धेरै धन्यवाद दिँदा पनि कमै हुन्छ कि, किनभने मिडियाले चाहिँ साथ दिएन भने हामी के पनि छैनौँ होइन। हजुर उहाँहरूसँग जोडिने देखिने त हजुरहरूले नै हो होइन, उहाँहरूसँग दूरी बनाउने हाम्रो चाहिँ। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिन्दुजीको डिजाइनरलाई चाहिँ माछा मनपर्छ, अनि यस्तो हुन्छ, एउटा एउटा चिजले मान्छेलाई गाइड गर्छ नि। भन्ने भए भन्नुभयो हुन्छ, तर त्यो अघि नै उद्घोष गरेकोले नबनेको ए उसको लागि।
Hello, good evening everyone and सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णमा नमस्ते। म गायिका बिन्दु परियारको तर्फबाट। दादाले भनिहाल्नुभयो अघि यो डिजाइनरलाई चाहिँ माछा मनपर्छ भनेर, सायद उहाँ यही हुनुहुन्छ होला, काजल शर्मा दिदी हुनुहुन्छ, हात हल्लाइराख्नु भएको छ, उहाँको डिजाइन हो यो उहाँको।
कहाँ हुनुहुन्छ? हो, अब फेरि हामीलाई सिलाउँदा त सुँगुर मनपर्छ भन्ने सिलाउनु त जिउ मिलाएको छैन, जिउ मिलाएलाई त राम्रै हुन्छ।
So thank you so much भन्न चाहन्छु।
तर एनिवेज तपाईँको डिजाइन धेरै राम्रो छ, thank you. अनि तपाईँको हेयर स्टाइल पनि राम्रो छ बाई the way.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू पनि धेरै राम्रो राम्रो डिजाइन गर्नुहुन्छ उहाँले चाहिँ। सो यो डिजाइनको चोइस चाहिँ मेरै हो, तर बनाउने चाहिँ उहाँले बनाउनु भएको।
गुड हो नि, यस्तो राम्रो।
अनि औद्योगिक शान्ति नेपाल म्युजिक अवार्डको सम्पूर्ण अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवार्ड, यो सम्मानको लागि। विशेष गरी हाम्रो सन्दीप महात दादा अनि त्यसै गरी सुनिल चन्द दादालाई धेरै धेरै सम्झिन चाहन्छु। लगायत सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पर्ख पर्ख मायालु गीतको सङ्गीतकार तथा यस गीतको शब्द लेख्नु भएको छ दीपक शर्मा सरलाई धेरै धेरै सम्झिन चाहन्छु। Thank you so much.
दुई लाइन त गुनगुनाउनै पर्छ।
पर्ख पर्ख मायालुमा पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला, ए माया कहिले भेटिउँला, ए माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालुमा पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। Thank you.
एकदम राम्रो। यो गीत धेरै हिट गीत हो र त्यही गीतबाट बिन्दुजीले अवार्ड पनि प्राप्त गर्नुभएको छ। भाइ यहाँ त म त ऋषि धमला जस्तो देखिएँ नि त, उता खिच्यो भने अनि त्यही पनि ठिकै छ।